सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। मुख्यमन्त्री सरोज कुमार यादव विरुद्ध मधेस प्रदेशका 74 जना सांसदको तर्फबाट दायर रिट उपर सोमबार पुनः बहस हुने भएको छ। सर्वोच्च अदालतमा पेशी तोकिएको सो मुद्दाको पक्ष र विपक्षमा हुने बहस लम्बिएको छ। सोमबार हुने बहसमा विपक्षको तर्फबाट 3 जना कानुन व्यवसायी बहस सकेपछि सोही दिन फैसला आउने सम्भावना बढिरहेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले जानकारी दिए। विपक्षीको तर्फबाट बहस सकिएपछि फैसला आउने सम्भावना बलियो रहेको उनले बताए। मधेस प्रदेशमा रहेको 7 दलीय गठबन्धनका सांसदहरूको तर्फबाट दर्ता गरिएको रिटमा सर्वोच्चले अन्तरिम आदेश यस अधि नै जारी गरिसकेको छ। मुख्यमन्त्री यादवलाई नीतिगत र दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको छ। अदालतले अग्राधिकार दिएको सो मुद्दामा दुवै पक्षबाट झन्डै एक दर्जन कानुन व्यवसायीहरूलाई बहसका लागि राखिएको छ। दुवै पक्षले आफ्नो तर्फबाट पछि हटेको छैन। मुख्यमन्त्री यादवले संविधानको धारा 168 को धारा 3 बमोजिम प्रदेश प्रमुखले नियुक्त गरेको शपथ गराएको बताउँदै धारा 168 को उपधारा 2 बमोजिम गठन गरिएको सरकारको प्रदेश सभामा बहुमत सिद्ध गर्न नसकेपछि 3 अनुसारको सरकार गठन गरिएको दावी गरिएका छन्। तर विपक्षी 7 दलीय गठबन्धनका सांसदहरूले संविधानको धारा 168 को उपधारा 2 बमोजिमको सरकार गठन भई बहुमत सिद्ध गर्ने हस्ताक्षर समेत प्रदेश प्रमुखलाई लिखित जानकारी गराउँदा समेत व्यवस्था गरेको आरोप लगाइएका छन्। मधेस प्रदेशका वन तथा वातावरण मन्त्री बनेकी काञ्चन विक्षालाई प्रदेश सभा सदस्य पदबाट हटाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मधेस प्रदेश सभालाई पत्राचार गरेको छ। राप्रपाबाट एक मात्र प्रदेश सभामा समानुपातिक सांसद रहेकी भिक्षा गत 24 कार्तिकमा संविधानको धारा 168 को 3 बमोजिम बनेका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारमा बिना विभागीय मन्त्री बनेकी थिइन्। पार्टीको निर्देशन विपरीत उनी मङ्सिर 8 गते वन तथा वातावरण मन्त्री बनिन्। राप्रपाले उनलाई सरकारबाट बाहिरिन निर्देशन दिएको थियो, तर उनी मन्त्री पद छोड्न नमानेपछि पार्टीले स्पष्टीकरण समेत सोधेको थियो। पार्टीको नीति नियमको अटेर गरेपछि प्रक्रिया पुग्याएर राप्रपाले उनलाई प्रदेश सांसद पदबाटै हटाउन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम आवश्यक कारबाहीका लागि सूचना जारी गरिदिन प्रदेश सभामा पत्र पठाइएको छ। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीको हस्ताक्षरसहित मधेस प्रदेश सभालाई पत्र पठाइएको छ। मधेस प्रदेश सभा सचिवालयमा आइतबार पत्र प्राप्त भएपछि उपसभामुख बबिता राउत ईश्वरलाई बुझाइएको सचिव बासु प्रसाद कोइरालाले जानकारी दिए। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।